So today I'm going to make कोदोको रोटी है। अनि अलिकति डिफ्रेन्ट तरिकाले मैले रिल्समा देखेको थिएँ है। सो फर्स्टमा लेट्स अलिकति तातो पानी राख्ने, यसरी पकायो भने चाहिँ सफ्ट हुन्छ अरे है। थोरै तातो पानी, पिठो हेरेर है, पिठो कति छ। थोरै नुन राखिदिने है। थोरै घिउ राखिदिने। यसलाई मजाले डिजल्भ हुन दिने है। डिजल्भ भइसकेपछि यसमा चाहिँ हामीले पिठो राखिदिने है। कोदोको पिठो है। एकछिन मजाले गरिदिने। थोरै पानी चाहिँ अलिकति कम भयो जस्तो छ। मजाले मुछ्ने है यसलाई। मुछिसकेपछि यसलाई 5 मिनटको लागि ढाकिदिने है, 5 मिनटको लागि। यो चाहिँ गाउँबाट ल्याएको लोकल दही है। यत्रो बाक्लो दही छ है। ओके नाइस, यो चाहिँ एकदमै सफ्ट भयो जस्तो छ है। Let's see. बेल्न चाहिँ मिलेन है, अलिकति बेल्न खोजेको मिलेन, म हातले नै थप्न गर्नुपर्ने सिचुएसन आयो।
Raining outside. It's been raining since morning. बिहानबाट सिमसिम सिमसिम, हिजो बिहानबाट सिमसिम सिमसिम पानी परिरहेको छ। आज भदौ 12 गते हो, 2082 साल। ल रिल्स हेरेर रोटी बनाउनु खोजेको, ल खतम हो, बर्बाद हो है। यस्तो यो खै के टाइमले के मिलेन यार, एकदमै टुक्रा टुक्रा भयो है। यसलाई चाहिँ मिलाएर पकाउनु पर्छ। चेक गरौँ है, यो चाहिँ होला जस्तो छ है। एउटा रोटी दिइहाल्यो। ल यो चाहिँ होला जस्तो छ। कोदोको रोटी। ल फाइनली गाइज, अलिकति गाह्रो भयो तर I manage to make एउटा कोदोको रोटी है। So this is my dinner for today. Hope you guys enjoy my video. Please like, subscribe. Thank you. Thank you. See you soon guys.